लामो जस्तो साथीहरू, मैले चाहिँ उठाउनु सकिनँ है।
लामो जस्तो साथीहरू, मैले चाहिँ उठाउनु सकिनँ है।
झन् मैले डबल स्ट्यान्डमा हुँदैन भनेको मासुको झोलो अब ठेल्नै सकेन। अब अङ्कल एकछिन रोक्नु न, एकछिन हेल्प गरिदिनु न, आउनु न। साला मान्छेहरू नि खत्तम छ यार, यत्रो हेल्प मागेको यार, कसैले हेल्प गरेन यार। भाइ र दिदी कहाँ पुग्यो, आफू भने यहाँ एक्लै। ल hello hi guys, welcome to back to my channel. फेरि तपाईँहरूको माझ फेरि हामी फेरि चारो काटेको भ्लग लिएर आइसकेको छौँ। हामी चाहिँ दिदी म भाइ आएको छौँ। चारो चाहिँ मजाले काटिसकेको छ, देख्नु सक्नुहुन्छ। भनेर मान्छेहरूले आज चाहिँ बोकिरहेको छ, देख्नु सक्नुहुन्छ। चारो काट्न सजिलो छैन है। पनि के साह्रो चर्किरहेको छ साथीहरू। हामीले चाहिँ चारो काटेर यहाँ यत्रो रेडी गरिसक्यौँ। अब दुई मुठा बनाएर सर्लक्क लाउने हो साथीहरू।
बोका नबेच्ने लगाएर बेल्टामा
चारो काट्नु चाहिँ गाह्रो छ है, हिलोमा गएर खुट्टाभरि फोहोर छ, बाघ काटेर यस्तै घाम टन्टलपुर लागिरहेको छ साथीहरू, खत्तम भइरहेछ गर्मी घाम चाहिँ के साह्रो लागेको हो आज है। ल हामीले एक भारी चाहिँ पुर्याउँ साथीहरू, झ्याप्प लाएर देखिन्छ मुठा ड्याममै पारेर। अनि यतातिर अब यहाँ अलिकति काट्नु बाँकी छ, तर मैले कचा कहाँ राखेँ, यहाँ छ एउटा कचाइ, अर्को हो है।
मेरो चाहिँ कान्छाले कहाँ
यतै भाइलाई
टेरिका पसिनै पसिना सरी भयो साथीहरू। हामी बाइक घुमाउँदैछ। अब यो चाहिँ भारी टक्क लाएर चाहिँ लिएर जाने हो, सट्ट लाएर। अनि यहाँ चाहिँ एउटा भारी लगाइसक्यौँ हामीले एनएस बाइकमा सट्ट लाएर होइन।
उचाल्नु सक्थ्यो दुईजनाले, म चढ्छु। दुईतिर त उचालेर हाल्छु।
ल तातो छ, आठानी हो झन् डबल स्ट्यान्डमा हुँदैन भनेको थिएँ मैले। लामो जस्तो साथीहरू, मैले चाहिँ उठाउनु सकिनँ है। यहाँ कसैले हेल्प गर्छ कि। झन् मैले डबल स्ट्यान्डमा हुँदैन भनेको मासुको झोलो अब ठेल्नै सकेन। अब यहाँ भातै फालिदिन्छु अहिले म। यहाँ दाइले अङ्कल एकछिन रोक्नु न, एकछिन हेल्प गरिदिनु न,
ए हतारमा।
आउनु न। साला मान्छेहरू नि खत्तम छ यार। हेर्नु साथीहरू, कसैले हेल्प गर्दैन क्या है। यो मधेसी ठाउँमा त, मधेसी गाउँमा त कसैले हेल्प गर्दैन यार। अब यहीँबाट एकजनाले मैले साथी पछाडि ठेलिदिनु लाउनु पऱ्यो। अङ्कल एकछिन रोक्नु न एकछिन। साला धोतीहरू म चाहिँ कोही सुन्दैन यार। थैट यस्तो तान्दा नि। ल साथीहरू, म आफैले सकेँ। यो चाहिँ मासुको झोल कसैले सहयोग गर्दैन कि मासु धोती गाउँमा त। मैले चाहिँ यत्रो ट्राई पछि चाहिँ म आफैले सिङ्गल स्ट्यान्ड डबल स्ट्यान्डबाट झारेँ यो, किनकि पछाडि लोड भएर साथीहरू बोक्नु लास्टै गाह्रो भयो कि। गर्मी भयो यार। ल हात पनि यस्तो भएर चाहिँ काटेर साथीहरू। यत्रो हेल्प मागेको यार, कसैले हेल्प गरेन यार। दुईजना तिनजनामा भारी नै झरिसक्यो त। साथीहरू, मेरो चाहिँ भारी यहाँ बिग्रिएर तनाव भयो क्या। यसलाई चाहिँ म चाहिँ यो सबै खोल्नु पर्ने हुन्छ, किनकि यो कामै लागेन कि भारी। साथीहरू, सुँगुरको चारो भन्नु मात्रै छ होइन, तर यहाँ म त मैले बोकिदिन्छु, बोक्नु त, तर यसले भाउ खोजे मात्रै हो क्या। के भएपछि ठिक हुन्छ कि ठिकै हुन्छ, गाह्रो भयो क्या साथीहरू है। अत्याधिक गाह्रो भइरहेछ, पुरा हात चिलाइरहेछ। मासु यसलाई चाहिँ मैले यस्तो गरेर बाँध्नुपर्ने हुन्छ। यो सुल्किसक्यो हौ। गाह्रो छ हौ साथीहरू, चिकट सुँगुरलाई चारो भन्नु मात्रै छ कि होइन, यस्तो गाह्रो छ नि। भाइ र दिदी कहाँ पुग्यो, आफू भने यहाँ एक्लै छु साथीहरू, यो पनि केही छैन। ल मैले चाहिँ कसिसकेँ झ्याप्प लाएर, यसले फेरि लस्टै चिउचिलाउँछ साथीहरू, यस्तो पुरै चिउचिलाएर खत्तम हुन्छ। अनि त्यही भएर चाहिँ आज मेरो फोनमा पनि स्टोरेज फुल होला। अब भारी नै कोल्टे हिँडेको 2 मिनटमै कोल्टे परिरह्यो भने। ल साथीहरू, म चाहिँ लागेँ है। भारी आज चाहिँ अलिक अप्ठ्यारो भयो। टाढा आफ्नै 10 मिनट लिएर जानुपर्ने हुन्छ, अनि त्यही भएर भने त्यतापट्टि भयो अलिअलि छोप्यो ओऱ्यो, अनि कुखुराहरू अलिअलि खिचेर मार्यो भने यहाँनिर नभएको नि 5देखि 6-7 हजारसम्म चाहिँ तिराउने गर्छ है मधेसीहरूले। अनि त्यही भएर चाहिँ है। यस्तो छ है। चारो बोक्ने भएको नै हिँडिने साथीहरू, बालै भएन। चोक चोक बजार बजारमा होइन, म बजारको बाटो हिँड्दैछु यहाँनिर, पुरा भेषमा हिँडिदिने हो बाइक बोकेर होइन। यस्तो छ नि पुरै चाहिँ बजार हो है साथीहरू है, देख्न सक्नुहुन्छ है। बजारमा म त चारो बोकेर हिँड्नु है, गाउँमा मतलबै छैन हेर्न है, प्यासन हेरेर हिँडिदिने हो है। भन्दै हिँडिदिने है। ल साथीहरू, यो चाहिँ यहाँ चाहिँ त्रिगुर्खा नदी पुल भन्छ होइन, यहाँ चाहिँ सीमा समाप्त भनेर देख्न सक्नुहुन्छ लेखेको छ है। त्यता चाहिँ सप्तरी भयो, उता चाहिँ उदयपुर फेरि। यहाँबाट उदयपुर जिल्ला पऱ्यो है साथीहरू, यो सप्तरी हो है। एक दिन यहाँ पौडी खेल्न आउनुपर्छ है। यो चाहिँ त्रिगुर्खा नदी है, यो त्रिगुर्खा नदीको पुल है। है हाम्रो बालै नदी यो रोडभन्दा माथि चाहिँ के पुल बनायो होला क्या, कि अलिक त्यो बराबर बनाइदियो भने दामी हुन्छ है। के हो नि त यो रहेछ चाहिँ इँटा भट्टी पनि चाहिँ हाम्रो यहाँको इँटा भट्टी, यहीँबाट हामी घरमा लागि त्यहाँतिर पुरै सम्म छ ठाउँ है। यहाँ स्टेट छ क्या बाटो पनि, यहाँनिर चाहिँ 130 128 128सम्म हुन्छ, तर पनि मेरो चाहिँ लोड छ है, त्यही भएर म चाहिँ हाँकिनँ, किनकि बाइकलाई पनि बिस्तारै चलाउनु पर्छ। कहाँनिर हिँडेको यहाँ तल बस्ने गएको हेर्दैछ मलाई, जहिले चेक गर्छ यार। तर मैले त्यो ट्राफिकलाई चिनेको छु, अनि त्यो उयो हो क्या, त्यो ढाड चिलाउनु थालिसक्यो यार यो पहाडी यार।
काट्नु आफ्नो त्यतिखेर त्यस्तै भइरहेछ। साला। मुसु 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 मुस्कुराइरहेछ। मारो मारो मारो। साथीहरू, घर आइपुग्यो। यहीँ पो ल्याएर राखेर त। फेरि गाउँ बल्ल बल्ल घर आइपुगेँ साथीहरू। घरमा ल्याइयो है, ल्याइयो। भारी बिग्रेर बाटोमा फेरि त्यस्तै मासुको झोल हात चिलाएर त्यस्तै भइरहेछ।